है। ल बराहलाई मैले तपाईँको चाहिँ पीडितलाई मलाई नसोधी राखेन भनेर के अरे राखेन भनेर सत्य कुरा गरे हो। अब हर्क साम्पाङले के चोर्यो त, यो पत्ता लाउनु पऱ्यो होला नि त है। दलाल भनेको छ मलाई। घरि रुखमा पनि चढिहाल्छु म फेरि है, रुखमा चाहिँ कता कता। त्यसले गर्दाखेरि अब छानबिनलाई बिथोलेर पीडितलाई चाहिँ पैसा फिर्ता नगरौँ नहोस् भन्ने टाइपको चाहिँ मनसायले उहाँहरू आएर डाङ डाङ डुङडुङ गर्नुभयो, अफिसको अब सिसाहरू फोड्नुभयो है। पक्षमा म छु, पीडितहरूको पक्षमा त म छँदैछु त, तर त्यो पीडितको नाम लिएर त्यहाँनिर एक खालको फोहोरी राजनीति जुन गर्नु आउनु भएको थियो नि दुई चारजना, पहिलाकोले गरेनन् है, पहिलाको मेरो उपमेयरले गरेन। यसपालि मैले चाहिँ सुनिदिउँ न त भनेर चाहिँ शनिबारसम्म अफिस खोलेर बसेँ नि। यथार्थ कुरा त के हो त भन्दाखेरि हामीलाई सोधेर राखेको त होइन, हो त होइन नि त। के सोधेर राखेको हो त? मैले सिफारिस गरेर यति राख्नु भने त होइन नि त। अनि कपी काट्दै गर्दा 5जना विद्यार्थी अगाडि आएर चाहिँ मलाई यति नम्बर दिनुहोस्, त्यो मिलेकै छ त्यो मिलेको छैन भन्नु पाउँछ? छानबिन समितिलाई त काम गर्न दिनु पर्यो नि, होइन र? जाँड खाएँ भन्दैमा रक्सी भट्टी डङ डङ र डुङडुङ गर्न पाइन्छ पाइँदैन भनिसकेपछि नगर सरकार प्रमुखको कार्यालय तर्फबाट पाइन्छ होला त? बन्दुकबाट चाहिँ नालबाट निस्किसकेको गोली फर्केर फर्किन्छ र फर्किँदैन। उहाँहरूले जे बोल्नुभयो बोल्नुभयो।
आज चाहिँ मान्छे अलिक उपस्थिति कम भएको छ यहाँ।
यो पानीले गर्दा अत्यन्त धनी परिवार छ, त्यसले गर्दाखेरि अनि यो हाम्रो यो जेनेरेटर पनि बिग्रेको बिग्रेकै गयो क्या। त्यसले गर्दाखेरि अघि आएर फर्के कोही भन्ने सुने मैले।
पानी आएर फर्किनु भयो।
छैन हो क्या राम्रो मलाई लाग्ने चाहिँ नि ठ्याक्क हो, यसरी पो काम।
पानी आएर फर्किनु भयो। खानासाना यहीँ व्यवस्था आज बेलुका हो भने हामी यहीँ बसेर खाना खुवाएर भए पनि यो सक्ने हो।
यो नसकी भएन, साह्रै गुनासो गरे। अब यिनले पनि दुःख पायो है, अरू मेयर भए त अफिसमा बसिरहेको थियो, खालि खोलातिर कुदिनुपर्छ भिर भिरमा, बिजोग छ बिचरालाई। घरि रुखमा पनि चढिहाल्छु म फेरि है, रुखमा चाहिँ कता कता के
होइन सर, त्यो चाहिँ इन्करेज पनि हुन्छ सर।
छाँगै छाँगा कुदिनु पर्ने।
खोला नै हाम फालेर तर्नुहुन्छ अफिसको भिडियो खुब चलाउँछ।
त्यो यो हाम्रो अहिलेको चाहिँ नि उयो छ नि त्यो छाँगा, त्यसको किन उपाडा चाहिँ फ्याट्ट लानु पर्छ यता।
त्यो भने यो पाइप भत्किए पनि समस्या आउँदैन सर।
यो चाहिँ तत्त लगेर हुन्छ त्यहाँबाट चाहिँ, तर सकिन्छ त भिर भिरमा।
सकिन्छ सर। यहाँ जति छैन नि, यो अलि त्योभन्दा
यो पोल गाड्नुपर्छ, पकुवाको जस्तो त छैन नि यो, पक्का कस्तो खतरा काटेर
छैन सर, छैन। यो त्यत्रो डरमग्दो थियो
त्यहाँबाट फ्याट्ट लानु।
तर यो पानीले डिस्टर्ब गरेर साह्रै नै यो पानी आउँछ नि, जानुपर्छ उता पनि पुग्ने हो।
फेरि पानी आयो।
हाम्रो यहीँ मात्रै हो समस्या।
उताको बनाइसक्यो सर, दुई ठाउँको
यो के अरे डिआई पाइप चाहिँ कति इन्चको? 8 इन्चको छ।
अब त्यो पछाडि अब मेयर साहबको लोकप्रियता अब घट्यो, त्यस पछाडि अभियान पनि अब मान्छे आउँदैनन् होइन भन्ने खालको चाहिँ
हो, अब त्यो त हेर्नुपर्छ, त्यो त हेर्नुपर्छ।
तपाईँको अभियान अब रोकिन्
यो अभियान मेरो आफ्नो व्यक्तिगत नाफाको लागि हो, हो र? तपाईँले भन्नु न, हो होइन भनेपछि अभियान रोक्नुपर्ने कुरा के?
होइन?
धराने जनताले पानी खाने हो भने अभियान रोकिँदैन।
हजुर
अब धरानको विकासै नगर्ने, अब पानी नै नखाने हो भने त अब मैले भन्नु के छ र? अर्को कुरा अब त्यो बराह भन्ने बचत उसको लागि होइन, अब त्यो पीडित भन्दा पनि धेरै चाहिँ नाटक गर्ने, राजनीतिक अब षड्यन्त्र गर्ने टाइपका मान्छेहरूको घुसपैठ हो।
हजुर हजुर
अब मैले सहयोग नगर्ने भने होइन, गरेकै हो, अब मेरो तर्फबाट मैले गरेकै हो।
हजुर।
अब उहाँहरूले त्यसलाई चाहिँ अर्को अर्कैतिर के के बनाएर चाहिँ नि बुझ्नुहुन्छ बुझाउनुहुन्छ भने त्यो अत्यन्त गलत हो।
हजुर
धरानवासी दाजुभाइ दिदीबहिनीहरू, हाम्रो यो अभियानमा अझ धेरै तपाईँको चाहिँ नि ऊर्जाका साथ आउनुहुनेछ।
हजुर
हामी यस्तो अभियान तपाईँको चाहिँ नि जीवन भइन्जेल गरिरहनेछौँ। यो मेरो कार्यकालसम्मको मात्रै पनि कुरा होइन, यस पछाडि पनि तपाईँको चाहिँ नि धराने जनताले अभियान चलाइराख्नुहुनेछ।
हजुर
किनभने यो कुनै व्यक्तिको, हर्क साम्पाङको अथवा कोही व्यक्तिसँग सम्बन्धित विषय होइन। यो भनेको धरानको सुशासन र विकासको अभियान हो। यसको लागि चाहिँ नि अब हाम्रो चाहिँ निरन्तरता जारी नै रहन्छ। बराको कुरा भनेको त त्यो अब एक खालको घुसपैठ पनि हो। अब हुँदै गयो, अब उहाँ दुई चारजना मान्छे जो आउनुभयो उहाँहरूले चाहिँ त्यो एक खालको अनुसन्धान जुन एउटा छ नि छानबिन, त्यो छानबिनलाई बिथोल्नु आउनुभएको हो उहाँहरू।
हजुर।
त्यसले गर्दाखेरि अब छानबिनलाई बिथोलेर पीडितलाई चाहिँ पैसा फिर्ता नगरौँ नहोस् भन्ने टाइपको चाहिँ मनसायले उहाँहरू आएर डाङ डाङ डुङडुङ गर्नुभयो, अफिसको अब सिसाहरू फोड्नुभयो है। अब यो चाहिँ के हो त भन्दाखेरि अब नगर सरकारको एउटा चाहिँ मानहानि पनि उहाँहरूले गर्नुभएको छ। त्यो अनुसारको तपाईँको कानुनी कारवाही भइ नै हाल्छ।
त्यो मैले सरलाई सोध्न खोजेको चाहिँ अब श्रमदान गर्न चाहिँ मानिसहरू आइदिँदैनन् भन्ने खालको चाहिँ एक खालको होइन, त्यही त होइन, त्यो खालको चाहिँ यो बराको कारणले गर्दा अब
को छ किन नआउने अरे? त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। झन् धेरै आउँछन्, हेर्नुहोस्, झन् धेरै आउँछन् है, झन् धेरै आउँछन्। किन आउँछन् भन्दाखेरि धराने जनतालाई पानी चाहिएको छ होइन। र बडा पीडितहरूको पक्षमा म छैन भनेर कसले भन्यो है? यसलाई यसरी बुझ्नु भएन। बडा पीडितको पक्षमा म छु, पीडितहरूको पक्षमा त म छँदैछु त। तर त्यो पीडितको नाम लिएर त्यहाँनिर एक खालको फोहोरी राजनीति जुन गर्नु आउनु भएको थियो नि दुई चारजना है, उहाँहरूको त पहिचान गरिसकेका छौँ हामीले होइन। ती व्यक्तिहरूले चाहिँ नि तपाईँको चाहिँ छानबिन हुन पनि नदिनु खोज्नु भएको हो। अब त्यहाँनिर खाता पल्टाउँदा भनेर हो हल्ला गर्नुहुन्छ है, कसरी गर्ने त्यस्तो काम? त्यसले गर्दाखेरि त्यस्तो तरिकाले बुझ्नु हुँदैन र त्यस्तो तरिकाले कसैले बुझ्छन् भने त्यो गलत हो, सरासर गलत हो। र हर्क साम्पाङलाई पछि पार्ने अथवा असफल बनाउनु भनेको चाहिँ के हो भन्दाखेरि धरान पछि पर्नु हो, असफल बन्नु। म व्यक्तिगत रूपमा असफल बन्ने हो र है? होइन नि। धराने जनताको विकासको लागि जुन हामीले गरिरहेको छौँ त्यो कुरा चाहिँ पछि पर्ने हो, धरान पछि पर्ने। त्यसले गर्दाखेरि त्यसरी चाहिँ नबुझ्नका लागि म आग्रह गर्न चाहन्छु, कुरा त्यो हो। र हिजो के अरे अस्तिको दिन जे भयो बराको कारणले, अब उहाँहरूलाई मेरो आग्रह चाहिँ के छ भन्दाखेरि अब हामीले सबै कुरा अब स्थानीय सरकारले गर्न सक्ने पहिलाकोले गरेनन् है, पहिलाको मेयर उपमेयरले गरेन। यसपालि मैले चाहिँ सुनिदिउँ न त भनेर चाहिँ शनिबारसम्म अफिस खोलेर बसेँ नि है। शनिबार कसैले अफिस खोल्छ? खोल्दैन नि त। शनिबारसम्म पनि मैले अफिस खोलेर चाहिँ उहाँहरूलाई मैले सेवा सुविधा उहाँहरूको डेलिगेसन बुझेर मैले दिन खोजेको सहयोग गर्दै आएकै हो है। मेरो सहयोग पीडितहरूप्रति निरन्तर रहिरहन्छ। तर उहाँहरूले जुन खालको चाहिँ अतिरञ्जित बनाउनु खोज्नु भएको छ, एक दुईजना मान्छेहरू त्यहाँनिर अलिकति छ त्यो खालको, उहाँहरूले चाहिँ यसलाई चाहिँ ए भनेर चाहिँ गर्नुभयो। त्यो तरिकाले चाहिँ जनताले बुझिसकेको छ छर्लङ्गै को के हो भन्ने बारेमा। यो हाम्रो अभियान त आनन्द तरिकाले चल्छ होइन। अब लाखौँको सङ्ख्यामा अब हेर्दै जानु है, हजारौँ सङ्ख्या त आउँछ।
रोकिँदैन।
एक दिन 1 लाखजना मान्छे आउँछ बगरमा, त्यो दिन थामी नसक्नुहुन्छ। इतिहास त त्यतिखेर पो रच्छौँ त।
एउटा सन्दर्भ नि सर मलाई लागेको, जस्तो तपाईँले जुन अब मलाई सोधेर अथवा हामीलाई सोधेर भन्नुभयो नि, त्यसले चाहिँ वास्तविक बरा पीडितहरूको चाहिँ अलिकति उहाँहरूलाई चाहिँ पीडा दियो भन्ने छ क्या।
होइन, त्यो त त्यो छैन, त्यो त म फेरि पनि भन्छु, त्यो त म फेरि पनि भन्छु।
तपाईँले भन्न खोज्नुभएको चाहिँ त्यो घुसपैठीले आए।
त्यसलाई त्यसरी बुझ्नु हुँदैन, त्यसलाई त्यसरी बुझ्नु हुँदैन।
हजुर,
मैले भन्दैछु त, हामीलाई सोधेर राखेको त होइन नि त, हो त? तपाईँलाई सोधे हो होइन, मलाई सोधे हो होइन है। यसलाई सर्दु त्यसलाई खर्दु, यो अलि धमिलो छ त्यो अलि सङ्लो छ त भन्नु पाइयो होला नि त, पानी पर्दैछ त भन्नु पाइयो होला नि त, अलि सिमसिम पानी पर्दैछ नि अहिले होइन। यथार्थ कुरा बोल्ने मान्छे हो म त, हेर्नुहोस् है। यथार्थ कुरा त के हो त भन्दाखेरि हामीलाई सोधेर राखेको त होइन, हो त? होइन नि त। के सोधेर राखेको हो त? मैले सिफारिस गरेर यति राख्नु भने त होइन नि त। यो यथार्थ कुरा बोल्नुमा त म त मैले हिजो पनि भने 1 लाख चोटि बोल्छु म त यो त। यसमा धराने जनताले गलत बुझ्नुपर्ने कारणै छैन है। यथार्थ कुरा हामीलाई सोधिकन राखेको होइन, अहिले पनि म भन्दैछु, भोलि पनि आउनु त्यही भन्छु म है। तर जे भए पनि उहाँहरूको अभिभावकको हैसियतले मैले सहयोग गरेँ कि गरिनँ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो, होइन र?
तर त्यो किन तपाईँले त्यसो भन्नु पर्यो भन्ने कि अब त्यही नभन्दा पनि त हुन्थ्यो नि, नभनिदिँदा पनि हुन्थ्यो।
होइन, के भएको कुरा गर्दा के भयो त?
उहाँहरूको अलिकति भावना
भएको कुरा गर्दा के भयो त? भन्दैछु त, मेरो नाम हर्क साम्पाङ हो होइन, मेरो नाम हर्क साम्पाङ हो, तपाईँको यो मोबाइल क्यामेरा हो, यो मेरो दुईटा मोबाइल हो, यो भन्दा के भयो त?
के प्रसङ्गमा तपाईँले
होइन, हामीलाई सोधेर राखेको होइन, तर जे भए पनि हामीले सहयोग गर्छौँ भनेर मैले चाहिँ नि गर्ने काम मेरो अधिकारभित्र भ्याएको कुरा मैले गरेँ।
मेयर साहब, के प्रसङ्गमा तपाईँले
अब यो हामीलाई सोधेर राखेको होइन भन्ने कुरामा मन दुखाउँछ भने मेरो भन्नु के छ र? नमस्ते गर्छु सबैलाई है। म यस्तै छु, जस्तो सुकै भए पनि त्यो एउटा गीत छ नि होइन, त्यो हेर्नुहोस्।
मेयर साहब, के प्रसङ्गमा चाहिँ तपाईँले त्यो खालको अभिव्यक्ति दिनुभयो?
अब उहाँहरू यति धेरै आएर बसिराख्नुहुन्छ है, छानबिन समिति भने त 5 जनाको है, उहाँहरू आफै बस्दा हुँदैन।
हजुर हजुर
अब जस्तै छानबिन समिति भनेको त मूल्याङ्कन समिति पनि होला नि त होइन। जस्तै जाँचको कपी काट्ने मान्छे भनौँ न, तपाईँलाई 5वटा विद्यार्थीको कपी काट्न दिइयो है, अनि कपी काट्दै गर्दा 5जना विद्यार्थी अगाडि आएर चाहिँ मलाई यति नम्बर दिनुहोस्, त्यो मिलेकै छ त्यो मिलेको छैन भन्नु पाउँछ?
हजुर।
छानबिन समितिलाई त काम गर्न दिनु पर्यो नि होइन र, काम गर्ने वातावरण हुनु पर्यो। अब उहाँहरूले त्यो खालको कुरा गरे, हिजो अस्ति गरेन, यस्तो गरेन, उस्तो गरेन। हाम्रो चाहिँ नि तपाईँको चाहिँ कर्मचारीहरूलाई त्यति धेरै हेप्नु पनि हुँदैन। हेर्नुहोस्, म जनताको प्रतिनिधि हो, साथसाथै कर्मचारीहरूको तपाईँको चाहिँ के हुँदैछ कसो हुँदैछ उनीहरूको सुरक्षा गर्नु जिम्मा पनि हो नि मेरो, होइन? हो कि भन्नु न। अनि कर्मचारी अधिकृत लेभलको कर्मचारीको चाहिँ ल्यापटप बक्सिङले हानेर कुचाइदियो भन्दै कम्प्लेन गर्नु आउँछ बिचरा है, कति सहने हौ सहनु पनि। अब देख्नु भएन, हेर्दा हेर्दै मेरो चाहिँ कार्यकक्ष तोडफोड गरे, मलाई हिर्काउनु खोजे होइन त्यो है।
हो तपाईँ
को म एक्लो चाहिँ तपाईँको एउटा व्यक्ति हो हर्क साम्पाङ, आज व्यक्ति हो हर्क साम्पाङ होइन होला नि त है।
आज एउटा स्थानीय सरकार हो।
सरकारको प्रमुख हो म, यो व्यवस्थाको तपाईँको चाहिँ प्रतिनिधित्व गर्छु मैले होइन र? के यो व्यवस्था नमान्ने त यहाँ अब है, जो जसलाई जे जे गर्नु मन लाग्ने त्यही गर्ने जङ्गल त होइन होला यो त। यदि त्यो व्यवस्था मान्ने हो भने त एउटा मर्यादा हुन्छ नि त है। रक्सीको भट्टी पनि तोडफोड गर्न पाइँदैन गाँठे, पाइन्छ? जाँड खाएँ भन्दैमा रक्सी भट्टी डङ डङ र डुङ डुङ गर्न पाइन्छ पाइँदैन नि। भनिसकेपछि नगर सरकार प्रमुखको कार्यालय तोडफोड गर्न पाइन्छ होला त? उहाँहरू आफै कस्तो हुनुहुन्छ भन्ने हेर्नु न पहिला, मैले के भने भन्ने कुरा होइन,
हो त्यो घुसपेटियाको कारणले गर्दाखेरि अरूको भावनामा अलिकति चोट भन्ने हो।
राइट कुरा। उहाँहरूले गर्दाखेरि उहाँहरू को रहेछन् भन्ने कुरा त देखिएको छ त। सञ्चालकसँगै मजाले फोटो खिचिरहेछ साथीहरूले है, भनिसकेपछि त उहाँहरू त अब के रहेछ भन्ने त अब फोटोले देखाइरहेछ। पिक्चर स्पिक्स 1000 वर्ड्स होइन, हो कि न? तस्बिरले जे बोल्छ त्यो त शब्दले बोल्नु पर्दैन। त्यस्ता कुराहरू थुप्रै देखिराखिएको छ। अनि त्यस पछाडि तपाईँको चाहिँ नि उहाँहरू आएर चाहिँ ए न्याय दिलाउँछु भन्ने है, चोर भनेको छ मलाई है। ल बराहलाई मैले तपाईँको चाहिँ पीडितलाई मलाई नसोधी राखेन भनेर के अरे राखेन भनेर सत्य कुरा गरे हो। अब हर्क साम्पाङले के चोर्यो त, यो पत्ता लाउनु पऱ्यो होला नि त है। दलाल भनेको छ मलाई है, भनेपछि हर्क साम्पाङले दलाली कहाँ गर्यो त्यो पनि त पत्ता लाउनु पऱ्यो होला नि त होइन र?
उपमेयर र मेयर दुवैलाई भनेको छ होइन।
दुवैलाई भनेको छ। अब ती व्यक्तिहरूले ती कुराहरू प्रमाणित नगरुन्जेलसम्म त्यस्तै हो होइन। हामी चाहिँ तपाईँको कानुनी कारवाहीमा जान्छौँ, के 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 हुन्छ अब हेर्दैछौँ है। त्यो हो, त्यसले गर्दाखेरि मन दुखाउ गर्नुपर्ने कुरा केही छैन। हेर्नुहोस् यहाँनिर
त्यो जो जो सिधा सिधा साझा थिए नि सर, सोझा, त्यही त उहाँ हो
उहाँहरूको पक्षमा त म छँदैछु त, त्यही भएर त अब लेटर गयो, सम्पत्ति रोका अब हुने लेटर गइसक्यो, त्यो उहाँहरूको पक्षमा होइन त। त्यही रिस्क गरेको भए त म गर्दिनँ भनिदिन्थेँ नि होइन।
होइन, जस्तै
मैले के अरे आदेश नदिँदा चल्दैन होला नगरपालिका, खुसी चल्ने त कुरा होइन होला,
हिजो त्यहाँ आउने केही पीडितहरूले चाहिँ अब के भन्नुभयो भने हामीले पनि गल्ती गऱ्यौँ, हामी उहाँलाई सरी भन्छौँ पनि भन्नुभयो। तपाईँले पनि
पर्दैन त्यो सरी किन भन्ने गइसकेको के अरे बन्दुकबाट चाहिँ नालबाट निस्किसकेको गोली फर्केर फर्किन्छ र फर्किँदैन।
होइन,
उहाँहरूले जे बोल्नुभयो बोल्नुभयो है। त्यो मैले कम गरेँ, समाजले मूल्याङ्कन गरिसक्यो त।
तपाईँले पनि त्यो खालको
समाजले मूल्याङ्कन, समाजलाई छोडिदिउँ न, समाजभन्दा ठुलो इभ्यालुएटर को छ आज?
त्यो सिसा त झुक्केर फुटेको नि भन्छ नि कतिले, त्यो सुन्दा
ए झुकेर पनि फुट्दो रहेछ।
त्यो भन्ने पनि एउटा आएको छ नि।
ए मेरो टाउको फुट्यो भए त्यो पनि झुकेरै फुट्यो भन्थ्यो होला होइन, होइन?
त्यही त, त्यस्तो कुरा अलिकति।
त्यस्तो हुँदैन कुरा हो, त्यस्तो हुँदैन।
मेयर साहब, तपाईँले किटानी जाहेरी दिनुभएको छ भन्ने कुरा आएको छ नि,
त्यो त अब थाहा हुन्छ, अहिले नभन्नु होइन। दिएको छ दिएको छैन, दिएको छ दिएको छैन भन्ने थाहा हुन्छ है, त्यो नभन्नु।
दिनुभएको के
यो कुरा चाहिँ अहिले खोल्नुहुन्न।
ल यति गरौँ, अलि हाँसौँ अनि जाउँ।
लाफिङ छ अरे?
मास्टर क्लबको त।
अत्यन्त धेरै धरानको सुशासन र विकासको लागि मैले दिनरात सोचेको छु। यो धरान मात्रै नभएर देशकै बारेमा अत्यन्त धेरै चिन्तन मनन गर्ने व्यक्ति हुँ म। र मैले धरानमा निर्वाचित भइसकेपछि धेरैवटा कामहरू गर्न चाहेको छु र गरिरहेको पनि छु। यसमा यहाँहरूको साथ सहयोग रहेको छ।
तर यो बरहा बचत तथा ऋण सहकारी भन्ने कुराको जुन एक खालको छैन त्यहाँनिर धेरै त भन्दिनँ, दुई चारजना एक खालका खराब तत्त्वहरू को कारणले गर्दाखेरि जुन नगरपालिकाको परिसरभित्र आएर चाहिँ नि जुन हर्क साम्पाङ मुर्दाबाद भन्ने नारा लगाउनु भयो, उहाँहरू सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईँहरूले हर्क साम्पाङ मुर्दाबाद भनेर भन्नुभयो, त्यो व्यक्ति जो व्यक्तिले चाहिँ नि अब तपाईँहरूकै धनलाई चाहिँ नि वापस गराउनका लागि अरू मेयरहरूले नगरेको कुरा, अरू प्रतिनिधि अरू नेतृत्वले चाहिँ नगरेको कुरा गरेर चाहिँ तपाईँहरूलाई सहयोग गरिरहेको छ, उसको विरुद्धमा मुर्दाबादको नारा लाग्नु राम्रै हो, ठिक छ। त्यसको लागि तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु जो जसले आएर चाहिँ नि हर्क साम्पाङ मुर्दाबाद भन्नुभयो। हर्क साम्पाङ चोर र दलालसम्म पनि भन्न भ्याउनुभयो र त्यसको लागि पनि धेरै धेरै धन्यवाद यहाँहरूलाई। यहाँहरूले त्यो कुराहरू भन्नुभयो। देश विदेशबाट चाहिँ नि अब हर्क साम्पाङको कामलाई चाहिँ सही मूल्याङ्कन गरेर समर्थन गर्नुहुने हजारौँ लाखौँ नेपालीहरूलाई चाहिँ नि तपाईँहरूले अब निराश बनाउनु भयो या खुसी बनाउनु भयो या के बनाउनु भयो त्यो त तपाईँहरू आफैलाई थाहा होला। र त्यसो भन्नुभयो, अब मैले कहाँनिर दलाली गरेको हो र के चोरेको हो भन्ने कुरा पनि तपाईँहरूलाई नै थाहा होला, जो जसले चाहिँ त्यसो भन्नुभयो। र तपाईँहरूले अब मेरो कार्यालय जुन सबैको कार्यालय, सबैको ट्याक्सबाट बनेको कार्यालय हो, त्यो कार्यालयमा तपाईँहरूको भावना, चाहना र आवश्यकतालाई सिरोपर राखेर धराने जनतालाई जहिले पनि मनमा बसाएर बाँचिरहेको एउटा व्यक्ति र तपाईँहरूको नेतृत्व गरिरहेको एउटा व्यक्ति, त्यो एउटा पवित्र संस्था, त्यो एउटा चाहिँ नि तपाईँको चाहिँ नि सार्वजनिक स्थलमा तोडफोडसम्म गर्न भ्याउनुहुने सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। आज देश विदेशमा तपाईँहरूले गर्दाखेरि नै होला धरानको नाम पनि निकै राम्रो भएको छ। आफ्नो नेतृत्वलाई त्यसरी तपाईँहरूले गाली गरिरहँदा अलिकति अलिकति केही सोच्नुपर्ने थियो कि जस्तो चाहिँ लाग्छ मलाई। तर तपाईँहरूले जे गर्नुभयो राम्रो गर्नुभयो, म खुसी छु है। हर्क साम्पाङ मुर्दाबाद भन्नुभयो, हो मुर्दाबादै अब भइदिउँला, के भएर तपाईँहरू जिन्दाबाद भएर बाँच्नुहोस् है, बाँचिरहनुहोस्। तपाईँहरूले जुन जे जति आएर त्यहाँ गर्नुभएको छ त्यो खालको गतिविधि, त्यसले चाहिँ धरानको नाम कस्तो चाहिँ बन्यो त भन्ने कुरा पनि हो। अब यहाँहरू सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। यसरी चाहिँ नै अब यो सिसा फुटाउने बलले बरु आउनुहोस्, सर्दोमा हामी ढुङ्गा फुटाउँदैछौँ, निशानेमा ढुङ्गा फुटाउँदैछौँ, त्यता ढुङ्गा फुटाउँ, त्यतातिर गर्दा चाहिँ राम्रो हुन्छ होला। खैर केही छैन, अब तपाईँहरूले चाहिँ नै अब के अरे त्यो गर्नुभएको छ, जे जति हुनुहुन्छ यहाँ ती मध्येबाट कोही हुनुहुन्छ होला तपाईँहरू पनि यहाँ मलाई हेरिराख्नुहुने अथवा भरे भोलि हेर्नुहुने, तपाईँलाई हृदयदेखि धन्यवाद। हो, म तपाईँहरूलाई पानी खुवाउन चाहन्छु, त्यसै भएको कारणले मलाई मुर्दाबाद भन्नुपर्ने हुन्छ। म तपाईँहरूलाई चाहिँ नि होइन हरेक कुरामा आत्मनिर्भर धरान बनाउनुपर्छ भनेर म दिनरात खटिरहन्छु, त्यही भएर म मुर्दाबाद बन्नै पर्छ। अरू नेतृत्व अरू मेयरहरूले तपाईँको चाहिँ नगरेको कुरा है मैले चाहिँ नि गरेर यहाँहरूलाई सहयोग गरिरहेको छु। यो ठगी जुन भएको छ त्यसमा चाहिँ पीडितको पक्षमा गर्नुपर्छ भनेर छानबिन के अरे गरिरहेको छु। आफ्नो चाहिँ अधिकारलाई प्रयोग गरेर, अधिकारमै नभएको कुरा त के गर्थेँ र त्यो अधिकार प्रयोग गरेर मैले तपाईँहरूलाई सहयोग गर्न चाहिरहेको छु। त्यसले गर्दा मुर्दाबाद हुनैपर्छ हर्क साम्पाङ है, त्यो हुनैपर्छ, अत्यन्त राम्रो। र चाहिँ नि अब मैले तपाईँहरूको चाहिँ नि यो सम्पूर्ण कुरा है सल होस् भन्ने कामनाका साथ मैले चाहिँ नि दिनरात खटिरहेको छु। पूर्ण निष्ठा र इमानका साथ, पूर्ण क्षमताका साथ चाहिँ मैले गरिरहेको छु।
होइन, खोला खोली धाएर चाहिँ अहिले भर्खर पनि आउँदैछु म। त्यसो भएको कारणले गर्दाखेरि म मुर्दाबाद हुनैपर्छ होइन, म मुर्दाबाद हुनैपर्छ। र यहाँहरूले जे जति जो के अरे मलाई त्यसो भन्नुभयो त्यसको लागि चाहिँ म हृदयदेखि धन्यवाद दिन चाहन्छु। अत्यन्त खुसी छु है, अत्यन्तै म खुसी छु। हो, यसरी चाहिँ नि एउटा काम गर्न चाहने मान्छेको हौसला यहाँहरूले बढाइदिनुपर्छ। यहाँहरूको यो मुर्दाबाद यो चाहिँ नि विभिन्न भनेर मलाई गाली गर्नुभयो, मलाई चाहिँ नि होइन हमला गर्नु खोज्नुभयो, त्यसको लागि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने तपाईँको सुखको लागि म हिँडिरहेको छु, तपाईँको सुविधा, तपाईँको अधिकार, तपाईँको न्यायको लागि लडिरहेको मान्छे हुँ नि त। त्यसो भएको कारणले मलाई तपाईँहरूले प्रहार गर्नैपर्छ आनन्दसँगले होइन, ढोक्कसँगले त्यसो गर्नुहोस्। यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी जो जो मेरो विरुद्धमा चाहिँ नि होइन बुरुक बुरुक उफ्रिरहनु भएको थियो उहाँहरूलाई विशेष गरी यो आजको लाइभ चाहिँ मैले डेडिकेट गरेँ। यहाँहरू सम्पूर्णको जीवन सुखमय रहोस्। तपाईँहरूको जीवनमा कहीँ कतै होइन तपाईँको चाहिँ नि कुनै खालको भावनात्मक, कुनै खालको संवेगात्मक, कुनै खालको चाहिँ नि होइन क्षति, कुनै खालको चाहिँ नि नोक्सानी, हानि नोक्सानी नहोस्। यहाँहरू सबैको भलो चाहन्छु म, किनभने म तपाईँहरूको अभिभावक हुँ। यसको के अरे बोध मलाई जहिले पनि छ। यहाँहरू सम्पूर्णलाई म शुभ दिन र सफलताको कामना गर्दै।